ओके, हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज हामी ट्रान्सफर्मको बारे हेर्नेछौँ। सो भिडियोलाई चाहिँ कसरी ट्रान्सफर्म गर्न मिल्छ भनेर हेर्नेछौँ हैन। जुमहरू गर्नु पर्यो भने कसरी गर्ने, रोटेटहरू गर्नु पर्यो भने कसरी गर्ने, फ्लिपहरू गर्नु पर्यो भने कसरी गर्ने भनेर हामी दाभिन्ची रिसल्भमा चाहिँ हेर्नेछौँ है त। सो यो भिडियोमा गएर हेर्नेछौँ हामी। यो चाहिँ अब एउटा भक्तपुरको जात्राको थियो के अरे हैन। सो त्यसको लागि चाहिँ हामी यो इन्सपेक्टरमा जान्छौँ हैन। सो इन्सपेक्टरमा गइसकेपछि चाहिँ अहिलेको प्रिभ्यू पेज देखाउँदैन, यो पेज देखाउँछ। सो यहाँनिर छ ट्रान्सफर्म भन्ने चाहिँ तपाईँको यसरी अन अफ छ कि छैन हेर्नुपर्छ। यो अन अफ हेर्नुपर्छ हैन। कुन चाहिँ भिडियोमा गएर ट्रान्सफर्म गर्ने हो त्यसमा गएर चाहिँ हामीले क्लिक गर्ने अनि ट्रान्सफर्मलाई चाहिँ अन गर्नुपर्ने हुन्छ है त। सो यो अन गरिसकेपछि चाहिँ तपाईँहरूलाई जुम गर्नु पर्यो भने यसरी जुम गर्न सक्नुहुन्छ अनि यसरी जुम आउट गर्न सकिन्छ। पोजिसनहरू यसरी दायाँ लाने कि बायाँ लाने कि यसरी चेन्ज गर्न सकिन्छ है त। सो यो चाहिँ अप डाउन, अनि हामीले मिलाउनु पर्यो भने चाहिँ यो रिसेट गर्नलाई चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ है त। अनि रोटेट गर्नु पर्यो भने चाहिँ यसरी रोटेट गर्न सकिन्छ। सो यसलाई पनि रिसेट गर्नु पर्यो भने यसरी गर्ने है त। एङ्कर पोइन्ट भनेको चाहिँ यहाँनिर एउटा पोइन्ट आउँथ्यो, अहिले यसलाई छोडिदिउँ। पिच भनेको चाहिँ अब यसरी ढल्काउने हो कि यसरी ढल्काउने हो कि होइन, यो सब मिलाउन मिल्छ अनि यसरी गर्न सकिन्छ है त। ट्रान्सफर्ममा गएर तपाईँहरूले मजाले आफ्नो क्रिएटिभिटी देखाउन सक्नुहुन्छ भन्नाले अब कुनै की फ्रेमहरू युज गरेर यसरी की फ्रेम युज गरेर मैले अनि यहाँ गएर यत्तिको जुम इन हुनु पर्यो, यत्तिको जुम आउट हुनु पर्यो भनेर की फ्रेमहरू युज गरियो भने पनि त्यसरी पनि गर्न सकिन्छ है। सो यहाँनिर गएर हैन की फ्रेमहरू तपाईहरुले युज गर्न सक्नुहुन्छ है त। सो यसलाई रिसेट गरौँ सबै। सो यसरी चलाउनु भयो हैन, अनि एकैचोटि यसरी रिसेट गर्न नि मिल्छ माथि गएर है त। अब के गर्ने भन्दा नि कन्ट्रोल जेड गरौँ, ओके रिसेट गरौँ है त। अनि अर्को भनेको चाहिँ क्रप भन्ने हुन्छ है त। यो इन्सपेक्टरमा अरू छ क्रप। क्रप भनेको चाहिँ तपाईहरुको कतिको क्रप गर्ने भन्ने हुन्छ है त भिडियोहरुमा। सो यो राइट र लेफ्ट साइडको क्रप नगर्दा नि हुन्छ। सो तल र यो माथि भयो अनि तल क्रप गरिन्छ भने त्यसलाई चाहिँ सिनेमा स्कोप भनिन्छ है त। सो सिनेमा स्कोप गर्नलाई चाहिँ टपमा चाहिँ नर्मल्ली यसरी यति क्रप गरिन्छ भने बटममा नि उति नै क्रप गरिन्छ भन्ने बराबर गरिदिनु पर्ने है। यो अलि बढी भयो। ओके, नभए यहाँनिर टाइप गर्दा नि हुन्छ 110 अनि यसमा पनि 110 गरेर हालौँ, 110 ल बराबर कट हुन्छ। सो सिनेमा स्कोप चाहिँ यसरी बनाउन सकिन्छ है त। ल यसरी बनायो अनि क्रप भएको हुन्छ। सो यो क्रपको बारे त थाहा भइहाल्यो होला हैन। ल सफ्टनेस पनि बनाउन मिल्छ, यहाँनिर हल्का कतिको सफ्ट गर्ने त त्यसरी पनि गर्न मिल्यो हैन। सो अहिलेलाई चाहिँ सफ्टनेसलाई हटाइदिउँ, क्रप चाहिँ मजाले क्रप देखिएको छ, यसलाई पनि रिसेट गरिदिउँ अहिलेलाई हैन। सो क्रप कसरी गर्ने भन्ने बुझिसक्नु भयो होला। डाइनामिक जुम भनेको चाहिँ सो लिनियरमा हो भने चाहिँ यसरी जुम भइरहेछ कि छैन भनेर हुन्छ, एकछिन है त। अब is in र is out भन्ने हुन्छ हैन। सो टक्क लाएर अब यसमा देखिरहेको छ कि छैन, यो जुम आउट भएको छ हैन। अब यहाँबाट गर्दा जुम इन देखिरहेछ। मैले फेरि यो क्यामेरा एङ्गल यसरी नै मिलाएँ, पर्खनुहोस् है त, म तपाईँहरूलाई उसबाट देखाउँछु। फोटोमा एउटा फोटो लिएर हेरौँ है त। यो फोटो लिएर हेरौँ न, एउटा फोटो हेरौँ अनि यहाँ लगाइ हेरौँ है त। सो डाइनामिक जुम अन गरिसकेपछि चाहिँ अब यसरी जुम आउट भयो हैन, यो फोटोमा चाहिँ देखिन्छ। ल यसरी जुम आउट भयो, यो लिनियरमा भयो हैन। अनि is in भन्यो भने चाहिँ ल is in भयो, भित्र गयो हैन। सो अब बाहिर आउनलाई चाहिँ is out भयो हैन त। ल यसरी is out भयो है त, यसरी गर्न सकिन्छ। सो डाइनामिक जुम पनि अहिले अफ गरौँ, क्रप पनि अफ गरौँ अहिले हैन। अर्को भनेको चाहिँ स्टेबलाइजेसन छ हैन। सो तपाईहरुको भिडियो कतिको स्टेबल बनाउन चाहनुहुन्छ त्यसको लागि चाहिँ यो स्टेबलाइजेसनले काम गर्छ है त। सो त्यसको लागि चाहिँ अब एउटा हल्लेकोवाला छ भने चाहिँ त्यसलाई स्टेबलाइज गरिदिने, एकछिन टाइम लिन्छ यसले हैन। फोटोमै देखाइदिएँ मैले, अहिले फोटोमा त काम गर्दैन, जस भिडियोहरूमा चाहिँ ट्राई गर्नु होला, म चाहिँ अहिले बुझाइदिनको लागि है त। ओके, यहाँनिर देखाउँछ। अनि चाहिँ तपाईहरुको कतिको स्टेबल गर्ने हो भन्ने कुरो यहाँबाट हेर्न मिल्छ है त। अब यसमा त केही देखिँदैन, यो स्टेबलाइजेसनको चाहिँ भिडियो छुट्टै बनाउला हामी अहिलेलाई। सो आज चाहिँ हामी ट्रान्सफरमा चाहिँ क्रप र डाइनामिक जुम अनि ट्रान्सफरको बारे हेरिसकेका छौँ। सो अर्को भिडियोमा हामी कुनै एउटा हल्लेको भिडियो लिएर स्टेबलाइज गरी हेर्नेछौँ, अनि त्यसपछि यो डिस्ट्रक्सनको पनि हेर्नेछौँ है त। ल भिडियो फोटोहरूलाई कसरी डिस्ट्र्याक्ट गर्ने हैन, कसरी गर्न सकिन्छ भनेर हेर्नेछौँ। सो त्यसपछि चाहिँ अनि हामी स्टेबलाइजेसनको चाहिँ भिडियो पछि हेरौँला। सो अर्को भिडियोमा फेरि भेटौँला भन्दै सो बाई बाई भन्न चाहन्छु सबैजनालाई। Bye bye everyone, bye bye guys. Okay ल